बुझिसक्यो अब सबै। अब पहिलाको त तपाईँको त्यो भेडा बाख्रा जस्तो थियो नि त,
को मुखमा सक्दिनँ र हुँदैन भन्ने शब्दै निस्किनु हुँदैन। ए मलाई कर्मचारीहरू जस्तो पनि लागेको छ, त्यस्तो साह्रै छ भने म 2-4 महिनाको छुट्टी दिन्छु फेरि।
दर्शकवृन्द, यो चाहिँ जुन यो कोका खानेपानी पार्ट 1 र पार्ट 2 र को यो पाइपहरू यसरी चाहिँ ओछ्याइएको छ। यो पाइपहरू यसरी ओछ्याइएको छ र यसलाई पुर्ने काम भइरहेको अवस्था छ। र यो चाहिँ खानेपानी पाइपलाई संरक्षण गर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि अहिले संरक्षण भइरहेको छ यो पाइपमा चाहिँ, किनभने अब सधैँभरि निगरानी गर्न नसकिने, यसलाई चाहिँ सधैँभरि गोठाला गरेर पनि नसकिने भएकोले गर्दाखेरि जुन आगलागीबाट क्षति हुनबाट जोगाउन र यो पाइप काट्ने समस्याबाट जोगाउनकै लागि भए पनि यो चाहिँ यसलाई पुर्नुपर्ने अवस्था आएको थियो। र यो कोका खानेपानी जुन चाहिँ निकै शुद्ध पनि मानिन्छ, जुन कोकाको शिरबाट आएको पानी चाहिँ यो तानिराख्दाखेरि धेरैजनाले देश विदेशबाट सहयोग गर्नुभएको छ र धरान मात्रै नभएर धरानदेखि बाहिर, जिल्लादेखि बाहिरका मान्छेहरूले पनि आएर श्रमदान गरेर चाहिँ यहाँ चाहिँ यस्तो जनसहभागितामा यो चाहिँ श्रमदानबाट चाहिँ यतिको राम्रो पाइपहरू बाट खानेपानीको लागि पाइपहरू तान्ने काम भएको थियो। र आज यसलाई पुर्नको लागि यो भिर पाखाभरि नै श्रमदाताहरू फेरि पनि लागि पर्नुभएको छ। यो पानी चाहिँ जोगाउनको लागि एकदमै आवश्यकता भएकोले गर्दाखेरि यो पाइप जोगाइरहेको अवस्था छ। दर्शकवृन्द, यहाँ चाहिँ मेयर हर्क साम्पाङ आफै पनि श्रममा लागिराख्नु भएको छ। पक्कै पनि यस्तो नेतृत्व पाएपछि चाहिँ आफ्नो स्थानीय स्रोत विकास पनि हुन्छ र लिडर यतिको भयो भने पक्कै पनि श्रमदाताहरूलाई पनि मोटिभेसन पनि हुन्छ र उहाँ आफै लागिसकेपछि काम गर्न अरू श्रमदाताहरूलाई पनि ऊर्जा मिल्छ र उहाँ त्यही ऊर्जा बढाउनकै लागि पनि श्रमदाताहरू सँगसँगै यो बेल्चाहरू चाहिँ प्रयोग गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
गएपछि त सकिएन। त्यसो र फेरि फेरि आउँछ मौका, जहिले तहिले आउँदैन मौका।
मौका बगेको खोला नफर्किने भयो अब।
अनि उहाँहरूले मौका गुमाउनु उहाँहरू अब उँधो बगेको खोला अब त्यो उँभो फर्किँदैन नि त।
उहाँ नारायण पदको टिएलओ अध्यक्ष हुनुहुन्छ।
अनि त्यसरी उहाँहरूको मौका चुकाइसक्यो। अब उहाँहरूले मौका जति गुमाउनु गुमाइसक्यो है। अब फर्किँदैन। अब नयाँ नयाँ पिँढीहरू आउनुपर्छ है।
अब जनताले उहाँहरूको कुरा पत्याउला त? जो भ्रमदान भ्रम छरिरहेछ भन्ने मान्छेको कुरा पत्याउला?
अब पत्याउनु अब चाहिँ पत्याउनु सक्दैन। अब किनभने म लेखापढी नभएको मान्छे त पत्याउँदिनँ।
तपाईँ पत्याउनुहुन्छ, अरूको त जिम्मा नलिनु न।
अब छोडे पत्याउनु। अब उहाँहरूले पत्याउने कामै गर्दैन, मरिगए गर्दैन पत्याउने काम। अब हेर्नु त ऊ त्यो के के भन्दै ढाँट्दै हिँड्छ हो कि, नपत्याउँदो नपत्याउँदो कुरा त्यो के अरे त्यो हाम्रो वडाध्यक्षज्यूले भने जस्तो पानीमा पादेको कुरा गर्छ नि।
भनेपछि अहिले नेताले पानीमा पात्दैछ।
त्यो पानीमा पादेको कुरा बकम ठुक्ने कुरा काम छैन। अब त्यो काम छैन, एक काम छैन, दुई काम छैन, तिन काम छैन। मान्छेले बुझिसक्यो अब सबै। अब पहिलाको त तपाईँको त्यो भेडा बाख्रा जस्तो थियो नि त। ए त्यहाँदेखि के अरे चाहिँ के अरे नारा गीत लाउँथ्यो क्या, हरेक फकाउने गीत क्या, के अरे त्यो जनवादी गीत, के अरे शोषकले शोषक जानले सोसी खायो, गरिबको रगत मुसी खायो भनेर त्यस्तो गीत लाएर है जनता लाटा पनि हो त हामी चाहिँ राम्रो गर्छौँ भन्यो है। त्यो भनेर जनता सबै बहुदलमा गयो होइन त। अब जनताले दिएको त एकताल अब गर्दैन। अनि पुरा गीतमा भुलाएर गीतमा हरेक के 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 भन्छ।
भनेपछि एमाले गीतमा भुलायो।
अब भरे भन्दा केही भुत्लो भाङ केही गर्ने होइन। अब पहिला त गर्नु त एकताल उनीहरूको लागि गऱ्यो होला, तर पछाडि पछाडि नि के गर्नु थाल्यो भने उनीहरू ए अब त्यो हुन त अब त्यो उनीहरूको सिद्धान्त लागु गरेन। तपाईँको के अरे कम्युनिस्टको चाहिँ जो त्यो ठुलो नेताको के अरे त्यो पुष्पलाल है के भन्छ नि है, हो पुष्पलाल, उसको नीति लागु गर्दै गरेन यो नेताहरू सब।
माओवादी पुष्पलाल।
के अरे घुसखौरे भयो। अब हेर्नु है, मैले देखेको कुन कुन ठाउँको एउटा मेयर क्या, कुन यादव हो कि के हो के थरी रहेछ, ऊ तल मधेसतिरै है, धोती लगाएको रहेछ बिचरा, 1 लाख घुससँग ठ्याप्पै पक्रिगएछ अख्तियारले। ए अनि गाडीमा चढायो, अनि घुससँग पक्रियो मेयर, 1 लाख घुससँग अहिले पक्रियो भने हो कि त्यो अब भिडियोमा छ नि त, हेर्दा हेर्दै अनि को कुन चाहिँ रहेछ भनेर हेरेको, धोती लगाएको रहेछ, फिल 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 आएर सबै चढ्यो गाडीमा हो कि, लग्यो 1 लाख घुस खाएको मेयरलाई। हो यसरी यसरी घुस खाएर चाहिँ पैसा कमाउनु खोज्छ भने अनि जनताले पत्याउनु, उनीहरूलाई सधैँभरि उयो खुट्टा मोलिरहनु, त्यो त अब त मोल्नेवाला छैन त अबको जनता त। पहिलाको जनता त हुनु त त्यो लाटै थियो, सोझै थियो पहिलाको जनता। अहिलेको जनता त सब चाहिँ त्यो मास्टर डिग्री गरेकोहरू छ, बिए पढेकोहरू छ, तपाईँको चाहिँ त्यो +2 पढेकोहरू छ, एसएलसी त कुनैले पनि पास गरेकै छ। अनि त्यस्तो त्यस्तो जनताहरू छ। अब हुन्छ, अब उहाँहरूले त्यो पहिलाको जस्तो बकम फुसे कुरा गरेर अब जनता आउनेवाला छैन। अब उनीहरूले नपत्याइ उनीहरू फेलर भइसक्यो, फेलर भइसक्यो उहाँहरूले।
नेता फेलर भयो।
अब कि यही मेयर साहबकै पोजिसनमा आउनु पर्यो, यस्तै गर्दै लग्यो भने चाहिँ अब कतै हुन्छ। उनीहरू घुसै मात्रै खानु खोज्छ, त्यो सबै कहाँबाट ल्याएर घुमाएर खानै मात्रै खोज्छ। त्यसो गरेपछि जनताले मान्दैन।
मानेन।
आजकल त बुझिहाल्छ जनता। आज अब कागभन्दा कोइली चङ्खो, अब जनता धेरै चङ्खो भइसक्यो। उहाँहरूले त्यसो नगरे हुन्छ। उहाँहरूको अब हिजो अघि के मैले त्यो भिडियो हेरेको, धम्की दिँदै थियो हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो साथीहरूलाई नि, फेरि चुनाव आउँछ नि, भोट गर्नु नि, त्यो पार्टीपट्टि धेरै ध्यान दिनु भन्छ अघि उसको त्यो कार्यकर्ताहरूलाई भनौँ न, हाम्रो अब उसकै अब मन्त्रीमण्डल यो अब यहाँ वार्ड वार्डमा कति छ अध्यक्षहरू होइन, उनीहरूलाई त्यस्तो दिएको होला क्या, त्यसरी दिन्छ हौ धम्की।
कसलाई?
अनि त्यो अब उनीहरू त उसको भनाइमा हिँडिरहनु पऱ्यो। हाम्रो धनबहादुरजीले 4 नम्बरको अध्यक्ष धनबहादुरजीले काम गर्दा त्यो पचेन नि, त्यसो गर्नु त नपाइने रहेछ पार्टीमा।
पार्टीमा।
अनि त्यो अहिले त्यो भनिहाल्यो ओलीजीले होइन, प्रधानमन्त्रीज्यूले, त्यसो भनेपछि त अनि भयो त। अनि मन्त्री पनि अब कुन मन्त्री पाउँछ भनेर ढुकेर बसिरहनु पर्ने, दिन्छ कि दिँदैन, उसको खुट्टा मल्दा मल्दा कुनलाई दिने हो होइन, टिकटै नदिने रहेछ। अनि त्यो
ठ्याक्कै अहिले तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, अहिले प्रधानमन्त्रीको भर्खरैको हालसालैको त्यो एउटा इन्टरभ्यू हेरेको थिएँ मैले पनि होइन।
मैले नि हेरेको छु।
अनि अहिले अब प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने 84मा स्वतन्त्रले एक सिट जितेछ भने मरिजाउँ भन्नुभएको छ। के हो त यो? स्वतन्त्रले जित्दैन कि एमाले जित्दैन?
त्यो त यसो नि त, अब हरेस खाइसकेपछि चाहिँ भन्नु चाहिँ पऱ्यो क्या, हरेस खाइसक्यो भन्नु पऱ्यो। अब कसरी जित्दैन, सारा चाहिँ सबै स्वतन्त्र भइसकेको छ मान्छेहरू। लो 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 उनीहरू पहिलादेखिको ठुलो पार्टी चाहिँ पैसा पेलेर लो जनतालाई कति ज्यालसम्म झुक्याउँछ, जनता झुकिनेवाला छैन नि अब।
छैन।
अनि अब एक सिट ल्याउँदैन भने लु बाजी मारोस् भरे, बाजी मार्नु लो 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 एक सिटको कुरा के, उनीहरूको बरु एक सिट उनीहरूको बरु अलिक कम आउला, हुन एक सिट त भन्दिनँ है, उनीहरूको धेरै घट्छ, धेरै घट्छ उनीहरूको।
तपाईँ बाजी मार्नु तयार प्रधानमन्त्रीसँग?
अब आउँदैन नि, के आउँछ अब।
जति आउनुपर्ने आउँदैन, केपी ओलीलाई जति दिनुपर्ने दिँदैन अब जनताले।
अनि अब आफ्नो मान्छे सबै निकाल्छ। अब हेर्नुहोस् त त्यो त दामी दामी भीम रावलहरू अब पार्टीको मान्छे टोटल्ली निकालिसक्यो। अब विद्या भण्डारी त निकालिसक्यो होइन, अब केपी ओलीले है। अब हेर हेर सुरुदेखिको अब हेर्नु न, माधव कुमार, झलनाथ खनाल, त्यहाँदेखि अशोक राई होइन, वरिष्ठ वरिष्ठ नेताहरू निकाल्दै निकाल्दै त्यो हाम्रो भीम रावल यस्तो वरिष्ठ वरिष्ठ निकाल्दा निकाल्दा अब तल वार्डको अध्यक्षहरू पनि निकाल्न थाल्यो। अब को बस्ने पार्टीमा, को मान्छे धर्ना गर्छ त्यो ओलीले? अनि चुनावमा चाहिँ स्वतन्त्रले एक सिट ल्याउँदैन भने त आफ्नो मान्छे चाहिँ सब निकालिसकेछ, कसरी ल्याउँछ त्यो? त्यही त मैले भने बकम बसेको कुरा हो, त्यो पानीमा पारेको कुरा हो। त्यो उनीहरूले हार्ने उसमा पुगिसक्यो कि, अनि त्यहाँदेखि के के त्यो बौलाउनु थालिसक्यो क्या, बरबराउनु थाल्यो। तपाईँको हेर्नुहोस् अब।
ल यहाँ चाहिँ निकै दुई तिनवटा टोलीसहित काम भइरहेको छ र यो दुईटा पाइपलाई जोगाउनका लागि निकै कष्ट श्रमदाताहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ देखिराख्नु भएको छ, यति मिहिनेतका साथ यस्तो भिडमा पनि उहाँ श्रमदाताहरू निरन्तर काम गरिराख्नु भएको छ। अहिले 2 बजिसकेको छ। 2 बजे पनि उहाँहरूलाई भोक तिर्खा केही नभनिकन यतिका धेरै उहाँहरू एकदमै दत्तचित्त भएर काम गरिराख्नु भएको छ। पक्कै पनि यो भिडमा आएर यति काम गर्न सामान्य र सहज छैन र उहाँहरूले गरेको कामलाई हामी सबैले सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ। र यति श्रमदान निस्वार्थ भावनाले जुन श्रमदान गरिराख्नु भएको छ त्यसलाई चाहिँ धेरैले चाहिँ भ्रमदानको संज्ञा दिनुहुन्छ। यहाँ चाहिँ कसैले चाहिँ यो चाहिँ पैसा लिएर चाहिँ श्रम गरिरहेका छन् भन्नुहुन्छ। उहाँहरू जति हुनुहुन्छ, जो जो यहाँ श्रमदानमा आउनुभएको छ, केवल एक छाक खाना र यहाँ चाहिँ पानी खानुहुन्छ हामीले देखिन्जेलसम्म होइन। उहाँहरूले त्यसरी खाएर चाहिँ निःशुल्क रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। र धेरै हामीले कुरा गर्दाखेरि चाहिँ धेरै श्रमदाताहरूले आक्रोश पनि पोखिरहनु भएको छ। हामीले हाम्रो खर्च गर्छौँ, हामी आफ्नो खर्चले चाहिँ गाडी चढ्छौँ, आफ्नो खर्चले चाहिँ काम गर्छौँ, अरू अरू चाहिँ कामहरू हाम्रो आफ्नो खर्चले गर्छौँ भने शनिबारको दिन पनि हामी आफ्नो खर्च यहाँ चाहिँ कतिपय आफ्नो पेट्रोल लाएर टेम्पूमा कोही कोही खाजा बोकेर होइन र विभिन्न उसमा चाहिँ श्रमदान गर्न आइरहेका छौँ। हामीले एक पैसा पनि यहाँ यसरी हामीलाई दिएको छैन भनेर निकै आक्रोशहरू पनि पोखिराख्नु भएको छ उहाँहरू। ल है,
पल्टिनुहुन्छ है नाना, सर्लक्कै भएर।
ल है, ल है, ल है, लु यो चाहिँ निकै गाह्रो छ, निकै गाह्रो छ, श्रमदाताहरूलाई पनि निकै गाह्रो भएर चाहिँ यो चाहिँ पाइप अलिक फरक फरक पारेर यसलाई पुर्नुपर्ने अवस्था छ।
आउँदैन आउँदैन, यो चर्चिएको छ यो आउँदैन, यो चाहिँ जान्छ क्या बरु। अब ढुङ्गा कति छ अब?
सबै आफ्नो काममा आफ्नो उपाय आइडिया लाउँदै उहाँहरू चाहिँ यहाँ कसरी बनाउने भनेर लागिराख्नु भएको छ।
तपाईँ यतापट्टि आउनुहोस्, यसलाई फेरि हाल्ने
ठाउँ छैन।
हो, यसलाई चाहिँ पल्लोपट्टि हाल्नु।
ल है, ल है, ल ल ल, गजब भयो है, भयो ल।
यसलाई उता घोडा चढाइदेऊ न, आखिरी त्यहाँ पुरिँदैन।
त्यो चढ्छ कि पर बाँधेको छ क्या,
आउनुहोस् न त्यहाँ त, अनि त्यहाँ त आखिरी पुर्ने त पुरिँदैन नि। होइन, बाँधेको पनि त्यो मास्तिरै सर्ने हो नि त। यता बाँधेको त सर् गहिरो भएन, त्यहाँ चाहिँ साँगुरो भयो, ठाउँै साँगुरो भयो, अलिक पुगेन रहेछ।
ल सबैजना ऊ माथितिरकोबाट निस्कनौँ ल। अब हामी यति नै गर्छौँ आज होइन। खुसी लाग्यो यहाँहरू सबैलाई यत्रो ठुलो सङ्ख्यामा बेलुकीसम्म नै आज चाहिँ होइन। एक दुईजना चाहिँ उताबाट जानु खोज्दैछ अरे भन्छ, उनीहरूलाई पनि लिएर आऊ है भनेको छु होइन। बाहेक हामी सबैजना जति आएको थियौँ अघि सुरुमा एसेम्ब्लीमा त्यति नै आज छौँ। यो अत्यन्तै खुसी लागेको छ र मलाई लाग्छ आज औजार पनि हराएन होला होइन, हराएन होला। यहाँहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले सुनौँ है, सुनौँ ल। हामी अत्यन्तै धेरै काम गर्छौँ तर यतिले अझै भएको छैन होइन। यति धेरै काम गर्नुपर्छ, यति धेरै मैले भन्ने गर्छु नि, हाम्रो लक्ष्य भनेको चाइनालाई जित्ने हो। चाइनालाई जित्नुपर्छ है, यो चान्चुनेले हुँदैन है, चाइनालाई जित्नुपर्छ।
त्यति धेरै अभ्यस्त भइसकेका छैनौँ, गलिहाल्छौँ होइन, सक्दिनँ भनिहाल्छौँ। एकछिन है, एकछिन है, अहिले एकछिन है, एकछिन है, र अहिले नै हामी एकछिन है नबोल्नुहोस् है, र अहिले नै हामी त्यत्रो तपाईँको छैन के हो त भन्दाखेरि होइन, हामी आत्मबल हाम्रो त्यत्रो भइसकेको छैन। आत्मबल हो सबभन्दा ठुलो कुरो। तपाईँलाई लाग्ला बाहुबल, शरीरको बल, हातमा भएको बल ठुलो जस्तो लाग्ला, तर त्यो होइन। सबभन्दा ठुलो भन्छ आत्मबल, तपाईँको मनको बल, मनोबल। सक्छु भन्नुपर्छ। यो कोकाको पाइप ल्याउँदाखेरि यति देख्नुभयो होइन, यो त यहाँ होइन, यो त कहाँ छ कहाँ छ, यो त कति टाढो छ कति टाढो छ होइन। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै लिएको यो सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। श्रमदाताको मुखमा सक्दिनँ र हुँदैन भन्ने शब्दै निस्किनु हुँदैन, बुझ्नुभयो नि? सक्छु, जे पनि गर्न सक्छु, जे पनि गर्न सकिन्छ, हुन्छ भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यसरी हामी चाहिँ नि अगाडि बढ्छौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर अब यो देश बनाउनुतिर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। गफले देश बन्दैन। आज गफ गर्ने हो भने होइन, हामीले थुप्रै गफ गर्न सक्थ्यौँ घरमा बसेर, यो त्यत्तिकै लडिरहन्थ्यो काम। त्यसले गर्दाखेरि काम गरेको गरेकै कहिले पनि फुर्सदमा नबस्नुहोस्, केही न केही गरिराख्नुहोस् होइन। करेसा बारीदेखि लिएर हरेक कुरा जे गर्दा पनि हुन्छ होइन, काम गरेको गरेकै गर्नुपर्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो, त्यो गफ मात्रै हो। अब भोलिदेखि मेरो गफ सुरु हुन्छ शुक्रबारसम्म। अफिसमा गर्ने भनेको गफै मात्रै हो, त्यो गफ मात्रै हो। तर रियल काम भनेको, उत्पादन गर्ने काम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि होइन, यहाँ हुन्छ, फिल्डमा, फिल्डमा हुन्छ, खेतबारीमा हुन्छ, फिल्डमा हुन्छ, माटोमा हुन्छ उत्पादनको काम, निर्माणको काम। त्यसले गर्दाखेरि सबैजनाले यो कुरा हामीले बुझ्छौँ, बुझ्नुपर्छ। हामी सबैजना मिलेर यति राम्रो तरिकाले काम गऱ्यौँ, म त अत्यन्तै खुसी छु। मलाई लाग्छ तपाईँहरू पनि खुसी हुनुभयो होला होइन, कि दुःखी हुनुभयो? खुसी हुनुभयो होइन, खुसी हुनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरू सबैजनालाई होइन मैले हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ श्रमदानको कार्यक्रम अब यहीँ समापन भएको जानकारी मैले गराउँछु। अब हामी औजार सौजार बोक्छौँ र यताबाट जान्छौँ। अगुवाई गर्ने हाम्रो चाहिँ के अरे माकुमजी लगायतका पुराना एकछिन भनिसकेको छैन कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यताबाट गाइड गर्नुहुन्छ। उहाँहरूलाई पछ्याउँदै हामी जान्छौँ, उहाँहरूलाई पछ्याउँदै हामी जान्छौँ। त्यतिकै हावामा कुद्दैनौँ भरे अल्मलिन्छ होइन, कोही चिप्लेर लड्ला के होला। त्यसले गर्दाखेरि हामी लाइन लागेरै जान्छौँ, अनि पर पनि लाइन लागेरै भात खान्छौँ, अनि चाहिँ घर जान्छौँ होइन। र यहाँ यो के हो, यो च्याउ, ए च्याउ टी सर्ट रहेछ, म त च्याउ पो भनेको थिएँ। अनि यसो हेर्छु म टी सर्ट सबैको हिलो लागेको देख्छु, तपाईँहरूले पो आफैले लाउनु भयो होला नि। हाम्रो सांसद विजय राईले होइन, ए आफै हिलो दलेको छ, तपाईँले आफै हिलो दलेको हो, आफै दल्नु भएछ। फेरि यसो हेर्छु सबैले हिलो दलेको देख्छु, काम गर्दा धुलो लाग्छ, हिलो लाग्छ। दुई चारवटा टी सर्ट हामीले ल्याएको छौँ होइन, अब दिनु त सबैलाई दिन मन लागेको हो, अब को कसलाई दिने को कसलाई नदिने भन्ने कुरा छ। के अरे ऊ त्यहाँ माथि एकजना हुन त सबैलाई दिने नै हो है, दिनु चाहिँ है, दिने नै हो। ऊ माथि हो त्यहाँ हो, त्यो सिस्टर यता आउनु त एकजना, त्यो आउनुहोस्, यताको तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस् होइन, ल आउनुहोस् सबैजना है त,
तपाईँहरू बस्नु, एकछिन बस्नु बस्नु, तल तल बस्नु। चन्द्रबाबुले कसलाई भन्नु उहाँ आउनु, बस्नु
एकछिन बस्नु, सबैलाई नै दिने नै हो होइन, you deserve.
कालेलाई पनि दिउँ है भन्नु।
सबैले पाउँछ,
तर त्यस्तै हो, अब सबै नपुग्न सक्छ होइन, त्यो चिज हो। ल त्यो चिज हो। र सबैजनालाई तपाईँको छैन ल हो त्यो यताबाट आउँदा हुन्थ्यो होइन।
परबाट बिस्तारै आउनु, बिस्तारै आउनु।
ए ल उ गर्नु एकछिन नजानु, एकछिन जाने बेला भएको छैन नि, जाने बेला भएको छैन।
तपाईँ नजानु न,
पुरानो श्रमदाता भनेको चाहिँ लिडर है, लिडरले कहिले पनि रुल्स तोड्दैन।
माकुमजी तल छेक्नुहोस् है, हो त्यहाँ
अब एकछिन है,
नजानु नजानु।
अब श्रमदाता त हामी त एकदम व्यवस्थित र अनुशासित बन्छौँ, त्यतिकै हावामा खुसी खुसी गर्दैनौँ। मलाई अलिकति ठिक लागेको छैन आज, एकछिन दुई चारजना मान्छेलाई म ब्रिफिङ दिनेवालामा छु होइन, जो उताबाट जानु खोज्दै थियो तिनीहरू मलाई अन्त्यमा मलाई भेट्ने है, मलाई कर्मचारीहरू जस्तो पनि लागेको छ, त्यस्तो साह्रै छ भने म 2-4 महिनाको छुट्टी दिन्छु फेरि है। 2-4 महिनाको म छुट्टी दिइहाल्छु, सस्पेन्डमा राखिदिइहाल्छु। त्यो 4जना मान्छे जो चाहिँ उताबाट जानु खोजेको छ उसले मलाई फाल्टै भेट्छ, भेटेन भने फेरि निकालिदिन्छु म। विचार गर्नु,
नग्न दिनु न।
अनुशासित बन्नुपर्छ। हामी सबैजना अनुशासित र व्यवस्थित बन्ने हो है। मेरो निर्देशन जसले मान्दैन कारबाही भइहाल्छ भनेर भन्नु पनि नमिलेको,
त्यो उहाँलाई
तर मिल्छ। ल तपाईँलाई दिउँ, एउटा दिनुहोस् मलाई।
तपाईँ
अहिले उताबाट जानु को खोज्दै थियो त्यो 4जनाले मलाई फाल्टै भेट्छ है।
उहाँलाई साइड गरिदिनु मेयर साहबले।
अन्त्यमा
होइन तपाईँ बिस्तारो गर्नु, यता बिस्तारो गर्नु, उहाँलाई बिस्तारो गर्नु, भिड नगर्नु।
भिड नगरौँ, सबैले ताली बजाउँ न हौ, ताली बजाउँ यार।
ताली बजाउनु, सबैले ताली बजाउनु पाउँछ त।
भिड नगरौँ, सबैले पाउँछ पाउँछ। आज पाएन भने भोलि दिइहाल्छु म, थुप्रै छ, आएको आएकै छ टी सर्ट नआँटे के। तर यो टी सर्ट अरूलाई चाहिँ नदिनु है, फेरि अरूले मागेर लगेर बगरकोटमा रक्सी खाँदै गरेको भेट्यो भने त टी सर्टको बर्बाद ब्याजेट हुन्छ है।
सत्यजी
ल thank you. अरू कोही छ
होइन, उहाँ
अघि बिहानदेखि मैले टी सर्ट भन्थेँ, बिहान भनेको थिएँ त भाइ कता हुनुहुन्छ हौ?
गीतको लागि?
बिस्तारो बिस्तारो सबैजना बिस्तारो बस्नु।
के गर्ने अरे?
खोइ
ल ओके ओके
टी सर्ट लिनु जानु भएको अरे, अप्ठ्यारो भयो गएर माग्नुपर्छ त्यहाँ छ।
ल गर्नु न
मेयर साहबले लिने हो।
है, उहाँलाई दिनु न, उहाँलाई दिनु न, सरलाई दिनु, सरलाई दिनु न, उहाँ सरलाई दिनु, उहाँ आइराख्ने मान्छे होइन, अरू सबै आइराख्ने मान्छे नि। उहाँ हाम्रो याङदिदाङ सरलाई पनि दिएको छैन होला। ल
उता त्यो भाइटाले देऊ न। सत्य सत्य सत्य
प्रसादजी तपाईँ
सत्य लु लु लु, झर्नु झर्नु लु। त्यो भन्दा ठुलो भरे सार्नु, तपाईँले भरे सार्नु, भरे सार्दा हुन्छ। हजुर झर्नु झर्नु लु, झर्नु ओह्रालो झर्नु झर्नु झर्नु। सबैजना बिस्तारो श्रमदाताहरू आफ्नो औजार बस्नु भएको ठाउँमा आफ्नो औजार नभुल्नु होला।
है। आजको श्रमदान औपचारिक रूपमा
हजुरले होला।
पाइप क्या।
ल सबैजना लाइनबद्ध भएर जाउँ है। कपिलाको तातीमा अगाडि लिड गर्नुहुन्छ हाम्रो माकुम दाजुले। र को कसले टी सर्ट पाउनु भएको छैन पुरानी श्रमदाताहरू?
श्रमदाताहरू चाहिँ फर्किँदै हुनुहुन्छ। अब आजको श्रमदान सकिएको छ, औपचारिक रूपमा कार्यक्रम सकिएको पनि छ र फर्किँदै गरेको अवस्था छ। छुट्टी भयो। सबैजना श्रमदाताहरू यसरी एक सुरले जाँदै हुनुहुन्छ।
ल ल
ओह्रालोमा झन् कम्ती हुन्छ।
ल सबैजना जाउँ है, हातमा आफ्नो औजार नछोडी।
ओइ मेरो झोला खोइ ल।